हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई। दिनेश एफएम 93.8 मेगाहर्जबाट सुनिरहनु भएको छ र हेरिरहनु भएको छ। कार्यक्रमको नाम हो शुभ-प्रभात। मेरो नाम चाहिँ रोहित गिरी र चिसोको मौसम छ, न्यानो भएर बस्नुहोला। आफ्नो घर परिवारमा सबैलाई न्यानो बनाउने वातावरण पक्कै पनि तपाईँले चाहिँ गर्नुहोला र बढीभन्दा बढी हामी तपाईँहरूलाई एउटा अनुरोध के गर्छौँ भने आफ्नो बालबालिका र विशेष गरेर वृद्ध आमा बुवाहरूलाई चाहिँ अलि बढी ख्याल गर्नुहोस्। चिसो मौसम छ, यो चिसो मौसममा तपाईँ हामी जो यङ छौँ उहाँहरूले त पक्कै पनि केही मात्रामा हामीले सहन सक्ने शक्ति हामीमा छ र केही मात्रामा हामीले चाहिँ त्यो कुरालाई चाहिँ ग्रहण गर्न सक्छौँ, तर बालबालिका र वृद्ध आमा बुवाहरूलाई चाहिँ साँच्चै यो चिसोले धेरैभन्दा धेरै असर गर्ने देखिन्छ। त्यसैले घरमा न्यानो बनाउनुहोस् र सकेसम्म बाक्लो लुगा लगाउनुहोस् र आफ्नो घर वरिपरि कसैसँग त्यस्तो लुगाहरू छैन जुन तपाईँहरूसँग काम लागिरहेको छैन र लगाउन मिल्ने खालको छ, ती लुगाहरू पनि तपाईँले चाहिँ एक आपसमा चाहिँ बाँडीचुँडी चाहिँ तपाईँले चाहिँ आफ्नो गाउँघरमा पनि त्यो काम चाहिँ गर्नुहोस् र पुण्य कमाउनुहोस्, हामी यही भन्छौँ। र मानव सेवा तपाईँ हामी सबैले चाहिँ गर्न जरुरी छ र तपाईँले यो कुरामा चाहिँ पक्कै पनि गर्नु पनि हुन्छ भन्ने हामीले आशा पनि लिएका छौँ। कार्यक्रम शुभ प्रभातमा हामी दिनहुँ जसो फरक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ। फरक विषयवस्तुमा फरक अतिथिहरू हामीले निम्त्याउँछौँ र उहाँहरूका कुराहरू तपाईँको माझमा राख्छौँ। आज पनि एकजना अतिथिको साथमा मैले स्टुडियोमा आउने बाचा गरेको छु र स्टुडियोमा यति बेला अतिथि आइपुग्नु भएको छैन, बाटोमै हुनुहुन्छ भन्ने मैले खबर प्राप्त गरेको छु। असाध्यै बाक्लो हुस्सुका कारणले गर्दाखेरि पनि बाटो पहिल्याउन यति बेला अलिकति असहज हुन सक्छ। नयाँ ठाउँमा आउँदाखेरि हामी उत्तर बेहणीबाट तपाईँको साथमा छौँ र तपाईँको साथमा रहेर 9 बजेसम्मको हाम्रो यात्रा अनवरत रूपमा जारी हुन्छ। र आज मैले बोलाउन आँटेको अतिथि यति बेला नाम उहाँको वाचन गर्छु। उहाँ चाहिँ कैलाली वहुमुखी क्यामपसका सह/प्राध्यापक-मोहन साँउद र उहाँको एउटा कुरा गरिरहँदाखेरि पछिल्लो समयमा पाठ्यक्रम विकास केन्द्र जुन छ र पाठ्यक्रम विकास केन्द्रले कक्षा 11 को अङ्ग्रेजी किताब लेखनको जिम्मेवारी चाहिँ उहाँलाई चाहिँ दिनुभएको छ र उहाँलाई प्राप्त भएको छ यो जिम्मेवारी। र त्यो जिम्मेवारी प्राप्त भइसकेपछि हाम्रो क्षेत्रमा हाम्रो शिक्षक हामी सबैले पढेको ठाउँबाट यस्तो खालको ठाउँमा पुगिरहँदाखेरि साँच्चै यस्तो खालको एउटा सबैको प्रतिस्पर्धा हुने ठाउँमा चाहिँ एउटा सहभागी भएर त्यहाँ पनि आफ्नो नामलाई चाहिँ उच्चारण गर्ने वातावरण, अर्थात् त्यो नाम त्यहाँनिर चाहिँ हामी सबैले देख्ने गरी सुन्ने गरी आउन पाउनु भनेको हामी सबैको लागि गर्वको कुरा हो। र आज मैले उहाँसँग नै कुराकानी गर्ने वातावरण यहाँनिर मिलाएको छु र कार्यक्रम अवधिभरि तपाईँले हामीलाई चाहिँ सुनेर साथ दिनुहोला अनि हेरेर पनि साथ दिनुहोला। र सँगसँगै पछिल्लो समयमा अहिले देशमा चिसो त बढ्यो र चिसो सँगसँगै अब खेलकुदले चाहिँ साँच्चै धेरै मजाको रिजल्ट चाहिँ ल्याएको छ। हिजो मात्रै पनि हामीले अहिलेसम्मको अपडेट हेर्ने हो भने नेपालले यसपालि साँच्चै राम्रो प्रगति गरेको छ खेलकुदमा सबैतिरको कुराहरूलाई जोड्दाखेरि। र अर्को एउटा नौलो कुरा चाहिँ के छ भने खेलाडीहरूले राम्रो काम गरिरहँदाखेरि, खेलकुदका लागि राम्रो कामहरू भइरहँदाखेरि र खेलकुदको बजेटमा चाहिँ मन्त्रीहरूको दौरा सुरुवाल भन्ने कुराहरू पनि आउँछ यहाँनिर। र त्यो कुरा हाम्रो अगाडिको साथीले पनि तपाईँहरूको माझमा राखिसक्नु भएको छ। म पनि थोरै राख्छु यहाँनिर। मन्त्रीसहित 40 जना उच्च पदाधिकारीहरूलाई दौरा सुरुवाल, कोट र टोपी मात्र होइन, छालाको कालो जुत्ता र मोजा पनि निःशुल्क। तर राष्ट्रिय क्रिकेट टिमका खेलाडीले भने उद्घाटनपछि मात्रै दौरा सुरुवाल पाए भन्दा यो कस्तो लज्जास्पद कुरा चाहिँ यहाँनिर हामीले सुन्न भ्याउँछौँ। साथै साँच्चै के भन्यो भने त्यो हामीले जुन ठाउँमा हामीले ती व्यक्तिहरूलाई चाहिँ पुगाएका छौँ भन्दाखेरि यहाँनिर फरक नपर्ला, किनकि हामी तपाईँ हामी सबैको एउटा एउटा भोटले नै उहाँहरू त्यो ठाउँमा पुग्नु भएको हो र उहाँहरूले केही राम्रो काम गरून् भनेर नै हामीले उहाँहरूलाई चुनेको हो। तर हामी कति बेला चाहिँ केमा चाहिँ हामी हात पार्न सक्छौँ, कति बेला चाहिँ हामी चाहिँ आफ्नो बेनिफिट मात्रै हेर्छौँ भन्ने कुरा हामीले नै त्यसरी एउटा खालको वातावरण सिर्जना गरेर चुनेर पठाएका त्यस्ता व्यक्तित्वबाट हामीले यतिसम्मको हरकत भेटाउँछौँ जुन तपाईँ हामी सबैलाई एउटा शिर निहुराउनु पर्ने अवस्था आउँछ। र पक्कै पनि अब यहाँनिर अर्को कुरा के जोडिन्छ भने मन्त्री भएर शपथ खाँदा समेत गृहमन्त्री रामबहादुर थापा बादलले दौरा सुरुवाल लगाएनन्। त्यसपछि कुरा आयो चिनिया राष्ट्रपतिको। चिनिया राष्ट्रपति सी जिनपिङको स्वागतमा विमानस्थलमा उपस्थित हुँदा अनिवार्य रूपमा दौरा सुरुवाल लगाउन प्रधानमन्त्रीले निर्देशन दिँदा पनि बादलले त्यति बेला अस्वीकार गरे। तर आइतबार रङ्गशालामा उनी अचानक दौरा सुरुवालमा प्रकट भए। यो दौरा सुरुवाल दक्षिण एसियाली खेलकुद साग आयोजक समितिको तर्फबाट उनले निशुल्क पाएका थिए भन्ने कुरा यहाँनिर रह्यो। र निशुल्क पाएपछि मात्रै लगाउने, आफूले शुल्क तिर्दाखेरि नलगाउने।
र यस्तो प्रवृत्तिले गर्दाखेरि हामी आफ्नो जुन पोसाक हो, राष्ट्रिय पोसाक जे हो र राष्ट्रको एउटा त्यो ठाउँमा रहेको, राष्ट्रको त्यो पोस्टमा रहेको र आफू नेपाली भनेर चिनिँदाखेरि पनि उहाँलाई चाहिँ एउटा शङ्का लाग्ने वातावरण चाहिँ उहाँहरू आफैले सिर्जना गर्नुहुन्छ। र यस्तो अवस्थामा हामीले पनि अबको चयन के गर्ने, कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँ हामी सबैले ध्यान दिन जरुरी छ। हामीले यस्ता कुराहरूमा बढीभन्दा बढी फोकस गर्न सक्यो भने पक्कै पनि अबको सन्ततिले आफ्नो राष्ट्रलाई माया गर्नुहुनेछ, अबको सन्ततिले आफ्नो वेशभूषालाई माया गर्नुहुनेछ, अबको सन्ततिले आफ्नो राष्ट्र वेशभूषा सँगसँगै आफ्नो इतिहास के हो भन्ने कुरा पनि मजाले बुझ्नुहुनेछ। त्यसैले हामीले आफ्नो राष्ट्रियता, हामी नेपाली हौँ भनेर चाहिँ गर्व गर्नुपर्ने अवस्थामा हामीले नै चुनेर पठाएका त्यस्ता व्यक्तित्वहरू जसले चाहिँ यतिसम्मको हरकत देखाइदिँदाखेरि यहाँनिर साँच्चै हामीले के चुन्यौँ त भन्ने प्रश्न हामी आफैले आफैलाई गर्न पनि जरुरी छ। कार्यक्रममा म छोटो ब्रेक राख्छु। ब्रेकपछिको बाँकी समयमा म आजका हाम्रा अतिथि कैलाली वहुमुखी क्यामपसका सह/प्राध्यापक-मोहन साँउदज्यूसँग कुराकानी गर्नेछु। कार्यक्रम सुन्दै र हेर्दै हामीलाई साथ दिनुहोला। कार्यक्रममा फेरि पनि स्वागत छ यहाँहरू सबैलाई। सुनिरहनु भएको छ र हेरिरहनु भएको छ दिनेश एफएम 93.8 मेगाहर्जबाट प्रसारित कार्यक्रम शुभप्रभात। मेरो नाम चाहिँ रोहित गिरी र आजका हाम्रा अतिथिलाई मैले स्टुडियोमा निम्त्याइसकेको छु। केही ढिला भएको छ तर पनि हामीले अन्य जानकारी तपाईँहरूको माझमा राखि नै सकेका छौँ। र आजका हाम्रा अतिथि हुनुहुन्छ कैलाली वहुमुखी क्यामपसका सह/प्राध्यापक-मोहन सिंह साँउद हामीसँग हुनुहुन्छ। सरलाई म स्वागत गरिहाल्छु।
धन्यवाद गिरीजी।
थोरै मात्र ढिला भयौँ तर धेरैभन्दा धेरै प्रश्न मैले राख्नेछु र सरले त्यसको जवाब असाध्यै राम्रो गरिदिनुहुनेछ भन्ने मैले आशा छ।
ठिक छ,
र पहिलो कुरा त सरलाई धेरै धेरै बधाई पनि छ र हामी सबैको एउटा गौरवको विषय पनि हो यो क्षेत्रबाट।
धन्यवाद।
र पहिलो प्रश्न नै सरलाई यो चयन कसरी चाहिँ त्यसमा चाहिँ सेलेक्ट हुनु भयो र के कारणले गर्दाखेरि हामी चाहिँ यो क्षेत्रबाट पनि एउटा खालको माहौल अब चाहिँ हामीले चाहिँ बनाउन सक्यौँ?
धन्यवाद प्रश्नको लागि चाहिँ धेरै राम्रो कुरा सोध्नुभयो। अब मेरो चाहिँ पहिलादेखि नै एउटा लेखनमा रुचि भएको मान्छे म चाहिँ।
हजुर
म स्कुल पढ्दाखेरि नै माध्यमिक तहमा 10 क्लास एसएससी पास गर्दाखेरि नै मेरो उद्देश्य नै के थियो भने म जसरी पनि टिचर हुन्छु, टिचर भएर अझै समाजका भएका चाहिँ कुराहरूलाई विद्यार्थीलाई होइन अगाडि बढाउँछु। किनभने यो टिचर मलाई के लाग्छ भने टिचर भनेको विभिन्न पेसाहरूको पनि पेसा हो, त्यसरी सबै विभिन्न खालका पेसाहरू जन्माउने एउटा चाहिँ मेन पेसा नै शिक्षण पेसा भएकोले मैले त्यही नै अगाल्नुपर्छ भनेर मैले सुरुदेखि नै मेरो एउटा त्यो चाहना थियो। त्यही अनुसार मैले चाहिँ अब एजुकेसनै विषय लिएर अनि यो पिसिएल तहमा पनि, आइएडमा पनि, त्यसपछि बिएडमा र एमएडमा मैले त्यही तरिकाले शिक्षा विषय लिएर मैले अध्ययन गरेँ, जसले गर्दा मेरो यो धोको जुन पहिलादेखि लागेको धोको थियो नि त्यो पुरा हुन्छ भन्ने मलाई लाग्यो। अनि पहिलादेखि नै मलाई यस्तो खालको चाहिँ यो पढाउने कुराहरू भयो होइन, लेखन कुराहरू भयो, यसमा धेरै रुचि भएकोले गर्दा मैले खास गरी ब्याचलर पास गरिसकेपछिदेखि नै मैले एउटा सामान्य एउटा विभिन्न किताबहरू कलेक्सन गरेर नोटहरू सङ्ग्रह गरेर समराइज गरेर सरल भाषामा चाहिँ सबैले बुझुन् भन्ने पाराले मैले यसरी चाहिँ एउटा त्यो नोटको रूपमा त्यसलाई नोटलाई एउटा किताबको रूपमा प्रकाशन गरेका थिएँ।
हजुर
र त्यहाँदेखि नै मेरो झन् एउटा त्यसपछि त्यो राम्रो भएकोले गर्दा साथीहरूको फिडब्याक पनि राम्रो प्राप्त गरेको हुनाले मलाई के लाग्यो, अब मैले लेख्नुपर्छ किनभने यसले गर्दा सेवा पुग्दो रहेछ, सरल भाषामा लेख्यो भने सबैले बुझ्नु पनि सजिलो हुँदो रहेछ भन्ने खालको हाम्रो अहिलेसम्म परिपाटी के छ भने प्रायः जसो विदेशी बाट प्रकाशन गरेका किताबहरू नै नेपालमा लाउने चलन छ, अझै पनि त्यो चलन छ, स्कुल तहमा छ, क्याम्पस तहमा पनि छ, सरकारीको स्कुल तह बाहेक।
हजुर
त्यो परिपाटीमा अब हाम्रो योभन्दा पहिला जो 11 12 +2 भनेर भन्थ्यो हामी, त्यसलाई कलेज तह भनेर भन्थ्यो।
हजुर
वास्तवमा 10सम्म मात्रै हाम्रो चाहिँ एससी होइन, पहिलाको एसएससी अहिलेको एससी भन्ने थियो, त्यो चलिरहेको थियो। अब त्यस क्रममा यो कार्तिक 6 गते एउटा वेबसाइटमा शिक्षा मन्त्रालयको पाठ्यक्रम विकास केन्द्रले आफ्नो वेबसाइटमा चाहिँ एउटा चाहिँ त्यो कोटेसन आह्वान गरेको रहेछ, विज्ञापन जस्तो कि अब कक्षा 11 को पाठ्यक्रम परिवर्तन हुने भयो, त्यसअनुसार अङ्ग्रेजी विषयमा यसमा तिनवटा विषयको मागेको थियो, अङ्ग्रेजी विषय, नेपाली विषय र सामाजिक अध्ययन भनेर। किनभने यिनीहरूलाई कक्षा 11मा चाहिँ अनिवार्य विषय भनेर अब नयाँ पाठ्यक्रममा, नयाँ प्रस्तावित पाठ्यक्रममा त्यो चाहिँ राखेको छ र यो 2078-77 सालदेखि अब त्यो पाठ्यक्रम लागू हुने चरणमा छ।
हजुर
हो त्यस क्रममा अब कार्तिक 6 गतेको त्यो वेबसाइटमा मैले हेर्दाखेरि त्यहाँ मैले त्यो पाएँ। त्यसो पाइसकेपछि अब मेरो काम अब पहिलादेखि नै लेखनमा बढी रुचि भएकोले गर्दा मैले नेपाली परिवेशका, नेपाली कन्टेक्स्ट अनुसारका, नेपाली रुचि अनुसारका, आवश्यकता अनुसारका अनि पाठ्यक्रम र विषयवस्तु त्यस्तो समेट्नुपर्छ भन्ने खालको, किन हामी पढ्छौँ यहाँ, हामी नेपालमा जन्मेका छौँ, सेक्सपियरका पाठ पढ्छौँ, अनि ब्रिटेनका कन्टेक्समा भएका पाठहरू पढ्छौँ, त्यहाँका फेस्टिभलका पाठहरू पढ्छौँ, त्यहाँ अमेरिकन कन्टेक्समा पढ्छौँ, त्यहाँ अनि हाम्रो कन्टेक्स्ट खै त, हाम्रो अस्तित्व खै त भन्ने खालको तरिकाले मलाई पहिलादेखि जहिले पनि घोचघोचाइरहेको हुन्थ्यो क्या। हो त्यसमा कसरी जाने र कसरी आफ्नो शक्ति यसरी हातमा लिने, शक्ति भन्दा पनि वास्तवमा चाहिँ त्यस्तो अधिकार नपाएसम्म यो कुरा गर्न सकिने कुरा भएन। त्यसैले यो अधिकार कसरी लिने भन्ने खालको म पहिलादेखि नै सोचिरहेको हुन्थेँ, पहुँच हुन्थेन, किनभने कसैले त्यहाँ पुर्याउने अवस्था पनि हुन्थेन।
अब त्यो विज्ञापन आइसकेपछि त तपाईँलाई ओपन च्यालेन्ज जस्तो भयो।
अनि ओपन च्यालेन्ज भयो त्यो, हो एकदम ओपन च्यालेन्ज भयो होइन। अब त्यो विज्ञापन आइसकेपछि अब त्यहाँ भनेको थियो कि कक्षा 11 को पाठ्यपुस्तक लेख्न चाहने लेखक वा लेखक समूहहरूले 30 दिनभित्र, एक महिनाभित्र आफ्नो नमुना पाठसहित त्यहाँ नमुना पाठ कस्तो हुने भन्ने खालको एउटा चाहिँ सामान्य हामीले डाइरेक्सन दिएको थियो, क्राइटेरिया तोकेको थियो होइन। र 3टा नमुना पाठहरू तयार गर्नुपर्ने भनेको थियो। त्यसपछि मैले त्यहाँदेखि यो अस्ति मक्सिर 5 गतेसम्म त्यसको म्याद थियो। मैले त्यो रात दिने लगाएर चाहिँ त्यो विभिन्न खालका टेक्स्ट सोर्सहरू खोज्दै विभिन्न खालका चाहिँ आफूले पहिला लेखेका अनुभवहरूलाई पनि बटुल्दै त्यो तरिकाले तयार गर्छु, अब जसरी पनि गर्छु भनेर मलाई त्यो लाग्यो। अनि मैले आफ्ना पढाउने गुरुहरूलाई, आफूलाई मलाई पढाएका गुरुहरूलाई पनि मैले सोधेँ, उहाँहरूसँग पनि पार्टनरसिप गर्न चाहेँ, सहलेखन गर्नु सर, अब चाहिँ म काम गरिहाल्छु भन्ने भयो। अब उहाँहरूले पनि खासै अब त्यसमा किन खासै त्यो रुचि देखाएको हो कि होइन कि अथवा चाहिँ के हो होइन अथवा के हो मलाई त्यो बुझ्न सकिएन। त्यसै लास्टमा गएर मैले एक्लै पनि तयार गरिसकेका हुनाले एक्लै पनि बुझाउनुपर्छ भन्ने तरिकाले मैले 1 गते गएर त्यहाँ चाहिँ पाठ्यक्रम विकास केन्द्रमा त्यसलाई दर्ता गरेको थिएँ। दर्ता गरिसकेपछि त्यो नोटिस चाँडै आउँछ कहिले आउँछ भन्ने मैले सोधेको थिएँ मात्रै। त्यसपछि अहिले मलाई पर्छ यसो हुन्छ म लेखुला भनेर मैले कुनै कल्पना पनि गरेको थिएन। अब ठिक छ लेखिहालेँ, अब त्यो के अरे नमुना पाठ तयार गरिहालेँ।
हजुर
त्यसो भए चाहिँ बुझाइदिउँ न त कि भनेर चाहिँ बुझाउन गएको थिएँ, बुझाएँ पनि त्यहाँ। अनि अस्ति 3-4 दिन पहिला चाहिँ अचानक मैले यसो चाहिँ मलाई मेल आयो, मेलाएर यसो हेर्दाखेरि त ठ्याक्कै चाहिँ अझै त्यो यसो हेर्दै जाँदाखेरि त्यहाँ चाहिँ मेरो नाममा पहिलो प्राथमिकतामा चाहिँ सेलेक्सन परेको देखेँ।
हजुर,
मलाई एउटा खुसी पनि लाग्यो, एउटा दुःख पनि लाग्यो, एउटा च्यालेन्ज पनि मैले ठानेँ, अवसर पनि ठानेँ, अचम्म परेँ।
पहिलो कुरा त्यहाँनिर अचम्म पनि लाग्यो।
किनभने म त न कुनै एउटा चाहिँ पहुँचमा भएको मान्छे, न मलाई कसैले यसो गरिदिनुपर्छ मैले भने पनि छैन।
हजुर
र यसमा क्राइटेरिया के थियो भने 70 नम्बरको चाहिँ नमुना पाठलाई आधार मान्ने त्यसको गुणस्तर हेर्ने, त्यो एउटा चाहिँ फेर तरिकाले त्यसको नाम नभएर कोडिङ गरेर त्यो विषय विज्ञहरूलाई एउटा सब्जेक्ट कमिटीमा गएर त्यसलाई छान्ने भनेर त्यो बनाएको थियो। र 30 नम्बरको चाहिँ बायोडाटा, जस्तै अब चाहिँ अब मास्टर तह भनेको मिनिमम क्राइटेरिया थियो, पिएचडी गरेको छ भने प्रोफेसर छ भने त्योभन्दा त्यस अनुसार नम्बर पाउने भन्ने खालको थियो, लेखन अनुभव पनि थियो त्यहाँ।
हजुर,
हो त्यो भएकोले गर्दा 30 नम्बर त्यो र 70 नम्बर त्योबाट अनि एकमुष्ट रूपमा 100 नम्बरमा त्यसलाई कन्भर्ट गरेर त्यसरी गरिरहेछ। अब मलाई लाग्यो यो फेर जजमेन्ट भयो, निष्पक्ष भयो, उसले गुणस्तर हेऱ्यो भन्ने मलाई लाग्यो, मान्छे हेऱ्यो नि गुणस्तर हेऱ्यो।
भनेपछि सर हजुर, र जस्तो सर अब तपाईँ एकजना हुनुहुन्छ र यो क्षेत्रबाट तपाईँ नै हुनुहुन्थ्यो या अरू पनि हुनुहुन्थ्यो, यो चाहिँ त्यहाँनिर चाहिँ बुझ्ने माहौल छ कि छैन?
हजुर। अब त्यसमा अब यहाँका सरहरू पनि मलाई पढाउनु भएका गुरु पनि हुनुहुन्थ्यो। अब उहाँसँग पनि मैले कुरा गरेको थिएँ, उहाँले अब पछि लास्टमा गएर नाम राख्न अलि हिचकिचाउनु भयो, त्यसैले मैले राखेन होइन। यहाँ भनेको यहाँ काठमाडौँमा काम गर्ने तर यहीँ बसोबास भएका चाहिँ के अरे यहीँको जन्मस्थल भएको चाहिँ त्यसो भएकोले पछि अरू त्यस्ता खालको मैले कोही पनि भेटेन।
हजुर हजुर
अनि मैले गर्नुपर्छ भन्ने तरिकाले मैले एक्लै त्यसपछि गरेर त्यसरी एक्लै भयो त्यसपछि।
हजुर, अब जस्तो समग्र अब नेपालकै परिवेशमा रहेर मैले बनाउनु पर्छ भन्ने धारणा तपाईँले त्यही अनुसार नै गर्नुभयो र त्यो अनुसार नै हजुर त्यो भइसकेपछि नेपालमा पनि अब यतातिर बसाइ छ तपाईँको, यहीँ अध्यापन गरिरहनु भएको छ, त्यो गरिरहँदाखेरि यहाँको पनि केही कुरा समेटिन्छ या समेटियो के छ?
हो, मलाई पहिलेदेखि त्यो माइन्ड थियो। हो। अब राम्रो कुरा गर्नुभयो भने त्यहाँ चाहिँ निष्पक्ष रूपमा एउटा स्पष्ट क्राइटेरिया खाका के तोकेको छ भने अब त्यो पाठ्यपुस्तक तयार गर्दा त्यो राष्ट्रिय स्तरको पाठ्यपुस्तक हो, राष्ट्रिय स्तरमा सबै ठाउँमा त्यो पढाइ हुने भएकोले गर्दा सबै जात धर्म लिङ्ग त्यो चाहिँ विभिन्न आस्थावान व्यक्तिहरूले पढ्नुपर्ने भएकोले यस्ता खालका कुनै पनि गन्ध आउने खालका पाठहरू त्यहाँ समावेश गर्नु हुँदैन भनेको छ।
हजुर
अब सकभर हामी त्यस्तो प्रयास गर्दैनौँ, किनभने यो चाहिँ अब हामी यसरी राष्ट्रिय स्तरमा छानिसकेपछिको अवस्थामा मैले आफ्नो भेगलाई मात्रै हेर्नुपर्छ भन्ने मलाई लाग्दैन। तैपनि यसमा चाहिँ केही न केही बाइस हुनसक्छ, तर त्यसबाट म सजग हुनेछु। तर त्यस्तो आफ्नो हाम्रो सुदूरपश्चिम नेपालमा पनि सबभन्दा पछि परेको र अब हामीले अहिलेसम्म किन खै हामीले चाहिँ हेप्ने अथवा नहेरिदिएको भन्ने खालको मलाई त्यस्तो भावना भएकोले गर्दा यहाँका क्षेत्रलाई पनि चिनाउनुपर्छ। हाम्रा यहाँ राम्रा सुन्दर ठाउँहरू छन्, विभिन्न त्यस्ता भौगोलिक अवस्थाहरू छन्, हिमाल पहाड तराई सबै छ, त्यसमा तालहरू छन्, जस्तै खप्तर छ हाम्रो, यसमा अभि हिमाल सैपाल सबै छन् त्यहाँ, यिनलाई समेट्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर,
त्यसैले कुनै न कुनै कुरा त्यसमा आउन सक्छ।
अहिले तपाईँले हेरिरहेको पाठ्यक्रम र शिक्षा प्रणालीमा कस्तो पाइरहनु भएको छ अहिलेको?
राम्रो कुरा गर्नुभयो त्यसमा। अब हामी अहिलेसम्म त विदेशीकै गुलाम बनेर विदेशीकै पिछलगु बनेर उनीहरूले तयार पारिदिएका पाठ्यपुस्तकलाई हामीले पढाउन बाध्य छौँ। जस्तै अब 11-12 को जो अब एउटा मिनिङ युनिभर्स भन्ने छ अनिवार्य विषयको रूपमा, त्यसमा ब्रिटिस कन्टेक्स्टमा जस्तै लिप इयर भनेको छ, हाम्रो लिप इयर भने हाम्रो विद्यार्थीलाई धेरैलाई थाहै हुँदैन। अब हामीले चाहिँ मानौ तिहार, दसैँ अथवा चाहिँ मानौ छठ, होली यस्ता कुराहरू त्यहाँ भइदिएको भए बुझ्न सजिलो हुन्थ्यो, हामीले पनि बुझाउन सजिलो हुन्थ्यो। त्यो भएकोले हाम्रै परिवेशका अब चाहिँ जे होस् अङ्ग्रेजी अन्तर्राष्ट्रिय आवश्यकता हो, त्यो आफ्नो बारेमा छ, त्यही तरिका लिनुपर्छ। तर चाहिँ विदेशी परिवेश र हाम्रो परिवेशलाई पनि मिलाएर त्यसलाई लोकल कन्टेक्स्टमा ढालेर चाहिँ नेपाली परिवेशमा ढालेर चाहिँ त्यसले लेख्नुपर्छ भन्ने मलाई लाग्छ र मैले त्यही गर्छु। त्यसपछि
जस्तो सर अब त्यही त अहिले पनि हामीले भन्छौँ कि हामी बढी जस्तो अब सरकारी कुनै पनि तहमा भनौँ न बढीभन्दा बढी तालिम प्राप्त, बढीभन्दा बढी अब त्यहाँनिर चाहिँ ट्रेनिङदेखि लिएर लोकसेवाका कुराहरू नआइकन त्यतिकै त्यहाँनिर चाहिँ पुग्ने वातावरण पनि हुँदैन।
हुँदैन हो, थाहा छ हो।
तपाईँहरूले पनि यो कुराहरू धेरैभन्दा धेरै लिइसक्नु भएको छ र तर पनि हाम्रो शिक्षाको गुणस्तर किन चाहिँ हरेक वर्ष चाहिँ खस्किरह होला? तपाईँले चाहिँ के बुझ्नुहुन्छ त्यसमा चाहिँ?
अब यो एकदमै सिरियस कुरा हो है, एकदमै त्यो गहिरिएर सबैले चिन्तन गर्नुपर्ने कुरा हो यसमा। अब हाम्रो त खास गरी नेपालमा के भयो भने सबभन्दा पहिला त माथिल्लो जो एउटा अधिकार सम्पन्न निकायमा हुनुहुन्छ, जसले त्यो निर्णय लिन सक्नुहुन्छ, उहाँहरूले यसप्रति रुचि देखाउनु भएन वा यसप्रति ध्यान दिनु भएन। वास्तवमा यो हाम्रो नेपालको विडम्बना नै मान्नुपर्छ, किनभने अरू देशमा शिक्षामा सबभन्दा बढी लगानी गर्छ, त्यही अनुसारको क्वालिटेटिभ प्रकारको टिचरहरू आउँछ। अब एउटा अस्ति एकजना सरले भनेको मैले एउटा त्यो सुनेको कुरा के हो भने, अब नेपालको र विदेशको विद्यार्थीको मानसिक क्षमता कति विकास भएको हुन्छ भन्ने खालकोमा नेपालको 5 क्लास पढ्ने बच्चा र के अरे नेपालको 12 क्लास पढ्ने बच्चा र विदेशको 5 क्लास पढ्ने बच्चा बराबरको मात्रै क्षमता विकास भएको छ। धेरै कुराहरू हिडन छ, लुकेको छ। हामीले हाम्रो शिक्षा कस्तो गर्यो भने पुनरुत्थान गर्ने, रिप्रोडक्सन गर्ने, प्रोडक्सन पहिला भइसकेको छ त्यसैलाई रिप्रोड्युस गर्ने खालको हाम्रो शिक्षा भयो कि त्यहाँ हाम्रो के भयो इमेजिनेसन भएन, कल्पना शक्ति विकास कसरी गर्ने बालबालिका भन्ने खालको भएन, उनीहरूको सृजनशीलता चिन्तन शैली कसरी विकास गर्ने भन्ने खालको भएन, जीवनोपयोगीमा शिक्षालाई कसरी ढाल्ने भन्ने कुरा भएन कि त्यो बजारमा जे कुरा लेखेको छ, टिचरले जे कुरा पढायो अनि गाइड गेसमा जे कुरा छ त्यसलाई कण्ठ गरेपछि हाम्रो के भयो त मापदण्ड के भयो भने 32 नम्बर ल्याएपछि पास भइहाल्छ। पास कसरी हुने, इक्जामको लागि मात्रै शिक्षण पनि इक्जामको लागि गर्ने, टिचरले पनि विद्यार्थीले पनि परीक्षामा आयो भने सिक्ने, नभए त्यसलाई छोडिदिने र गाइड गेसमा भर पर्ने। अनि चाहिँ अहिले त झन् ग्रेडिङ सिस्टमले गर्दा चाहिँ नपढे पनि हुन्छ, पास भइहाल्छ, कलेजमा पढ्न पाइहाल्छ क्यारे भन्ने खालको परिपाटी भएकोले गर्दा यो शिक्षाको गुणस्तर चाहिँ खस्केको छ। यसमा नै म पनि एकदम गम्भीर भएको छु, मैले गरेर केही पनि हुँदैन, तर म पनि आफ्नो आफ्नो ठाउँमा चाहिँ कराउँछु, बोल्छु, यो सुधार गर्नुपर्छ भन्ने खालको हुन्छु। हाम्रो पहुँच त्यहाँसम्म पुग्दैन। यसमा मलाई लाग्छ कि यो माथिल्लो निकायमा भएका जो व्यक्तिहरू हुनुहुन्छ त्यहाँ, शिक्षाविदहरू, शिक्षा मन्त्रीहरू चाहिँ अब सरकार भनौँ त्यहाँ, उहाँहरूले सबैले यसलाई चाहिँ निष्क्रिय के अरे त्यो एउटा सक्रिय रूपमा यसलाई एकदम चिन्तन गरेर यसलाई इस्युको रूपमा लिएर सुधार्यो भने अवश्य सुधार हुन्छ।
तर जस्तो लगानीको कुरा गर्नुभयो सरले, साँच्चै शिक्षामा लगानी नभएकै हो?
लगानी त छ तर एकदमै नगण्य मात्रामा छ। अब विद्यालयमा, अब हाम्रो विद्यालयमा कुरा गर्ने हो भने, सरकारी विद्यालयको कुरा गर्ने हो भने प्रायःसो हरेक सरकारी विद्यालयमा स्थायी शिक्षक भन्दा नि म पोहोर साल एउटा इआरको चाहिँ यो इआरओ भन्नेले एउटा विद्यालयको माध्यमिक विद्यालयको चाहिँ कार्य समाधान मूल्याङ्कन गर्छ, त्यस क्रममा एउटा अछाममा गएको थिएँ, माध्यमिक विद्यालय चलेको छ, जुन माध्यमिक विद्यालयमा एकजना पनि स्थायी शिक्षक थिएन त्यहाँ। अब प्राइमरीको एउटा चाहिँ दरबन्दी रहेछ, दरबन्दी भनेको राहत दरबन्दी रहेछ, एउटा अस्थायी शिक्षक रहेछ, त्यहाँ एकजना पनि नगएको त्यस्तो खालको विडम्बना मैले देखेँ। उनीहरू पनि भोलि एसएससी पास गर्ने हो। अरू विद्यालय काठमाडौँको एउटा राम्रो त्यस्तै खालको विद्यालयले बोर्डिङ के अरे बुढानीकण्ठले रातो बङ्गालाले पनि एसएससी पास गर्ने हो। तर त्यस अर्थमा चाहिँ अब त्यो एकदम आकाश पातलको हामीले त्यो तुलना नगर्न सकिने खालको जनशक्ति हामीले तयार गरिरहेको छौँ। यो एउटा विभेद भइरहेछ भन्ने लाग्छ। यसको लागि शिक्षामा लगानी गर्नुपर्छ। शिक्षामा लगानी गरेर मात्रै हुँदैन। अब हाम्रो एउटा चिन्तन शैली, हाम्रो एउटा सोच कस्तो छ भने सबै कुरा सरकारले गरिदिनुपर्छ, सरकारले गर्नुपर्छ भन्ने खालको सरकारले पनि नगरे होइन, किनभने बेला बेलामा टिचरलाई तालिम दिने व्यवस्था गरेको छ, उनीहरूलाई अध्ययन सुविधा पनि दिएको छ।
हजुर हो,
अनि पढ आफ्नो चाहिँ भनेको जस्तै एउटा मैले हजुरलाई एउटा कुरा गर्न चाहेँ कि शिक्षक थायी शिक्षक भइसके त्यसलाई बढुवाको लागि एक नम्बर जोड्ने जसले चाहिँ एउटा क्लासरुम रिसर्च गरेको हुन्छ, एक्सन रिसर्च जो गरेको हुन्छ, त्यस्तो यदि गरेको छ भने उसको एक नम्बर बढुवामा जोड्ने भनेर सरकारले नीति ल्यायो।
हजुर
तर यहाँ कस्तो भयो कि जस्तै मैले एउटा चाहिँ त्यो एक्सन रिसर्च गरेर एउटा बुझाएँ मानौँ, त्यहाँ यो कुरा मेरो साथीले लग्यो अर्को ठाउँमा, अरूले सबैले त्यसलाई नम्बर पाउनुको लागि मात्रै त्यो गरे कि त्यहाँ। तर मैले त्यो क्लासमा चेन्ज ल्याउनुपर्छ अनि शिक्षण सुधारमा सुधार गर्नुपर्छ भन्ने खालको भएन कि
भनेपछि त्यो सरकारले भन्दा पनि हामी आफैले बिगारेका छौँ त्यसो भए।
दुइटै, म त भन्छु दुइटै पक्ष त्यहाँ, किनभने सरकार पनि यसमा गम्भीर भएन। शिक्षा नै हाम्रो देशको मेरुदण्ड हो, विकासको मेरुदण्ड हो भन्ने तरिकाले सरकार पनि त्यसरी गएन। र हामी शिक्षा क्षेत्रमा लागेका जो व्यक्तिहरू हुन्छन् त्यहाँ यो कामचोर परिपाटी, सरकारले यस्तै गरेको छ, हामी पनि के छ अरे देशै यस्तै हो, कलियुग हो, नेपाल हो यो भन्ने खालको हाम्रो मानसिकता पनि त्यही भएकोले गर्दा दुवै पक्ष यसमा जिम्मेवार छन्।
धेरैजसो अभिभावक र विद्यार्थीहरूको आरोप के हुन्छ भने हामीले मास्टर डिग्री गर्दासम्म पनि हाम्रो चाहिँ पढाइ भनेको सैद्धान्तिक मात्रै छ, प्रयोगात्मक हुन सकेन, त्यो कारणले गर्दाखेरि पनि अहिलेका जनशक्ति जति पनि छन् नेपालभन्दा बाहिर छन् भन्ने खालको उहाँहरूले चाहिँ एउटा आरोप लगाउनुहुन्छ।
एकदमै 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 एकदमै
तपाईँ चाहिँ कतिको स्वीकार गर्नुहुन्छ यो आरोप?
म स्वीकार्छु। अब यसमा यो एकदमै इन्ट्रेस्टिङ कुरा, एकदमै रुचिपूर्ण कुरा, एकदमै घरलाग्दो कुरा उठाउनु भयो यहाँले चाहिँ यहाँ, किनभने हामीमा जो एउटा दक्ष जनशक्ति हामीले भनेका हुन्छौँ, अब पर्सेन्टमा कुरा गर्ने भने 90% 80% भन्दा ओभरलेड हाम्रो जो म्यान पावर छ कोही पनि मैले नेपालमा बसेको देखेको छैन।
हजुर
प्लस टूसम्म यहाँ बस्लान्, त्यसपछि प्लस टू गरिसकेपछि अस्ट्रेलिया, अमेरिका, क्यानाडा होइन, अमेरिका जहाँ जहाँ, जापान जहाँ जहाँ हुन्छ त्यहाँ यी देशमा भिसा अप्लाई गरेर स्टुडेन्ट भिसामा होस् अथवा अन्य तरिकाले होस् त्यहाँ गएर त्यहाँबाट फर्केर आएको देखेको छैन।
हजुर
यो एउटा गम्भीर कुरा हो त्यहाँ, किन हामीले एउटा हामीले विदेशको लागि म्यान पावर तयार गरिरहेको छु कि जस्तो लाग्छ कि त्यहाँ जग यहाँबाट बसाल्ने अनि त्यो गएर भोलि विदेशमा गएर काम गर्ने हाम्रो जनशक्ति त्यो भएन।
हजुर पक्कै पनि।
अब यसमा पनि सरकारको कमजोरी के देख्छु भने सरकारले यिनीहरूलाई यहीँ रोक्ने वातावरण किन गर्न सकेन होइन, उहाँलाई त्यस्तै खालको सुविधा किन दिन सकेन, अनि उच्च शिक्षामा पनि त्यही खालको चाहिँ यहाँ चाहिँ फेसिलिटीहरू त्यस्तै खालको गुणस्तर किन दिन सकेन। अहिले तपाईँहरूले यहाँ देख्नु भएको छ त्यहाँ हामीसँग 11वटा विश्वविद्यालय खुलेका छन् नेपालमा। त्रिभुवन विश्वविद्यालय बाहेक अरू विश्वविद्यालयले त्यही तरिकाले गति लिन सकेका छैन। त्रिभुवन विश्वविद्यालय पनि हालत त्यही तरिकाले छ त्यहाँ। त्यहाँ पनि एउटा राजनीति छ, खिचातानी छ, भेगीय, जातीय, विभिन्न खालका धार्मिक, विभिन्न खालका गुट उपगुटले गर्दा त्यो पनि थला परिसकेको अवस्थामा छ। त्यसले त्यसमा के भने त्यसमा लागेका व्यक्तिहरूको सोच पनि यदि राम्रो भएन, हामीले चाहिँ सामूहिक तरिकाले प्रयासले यो काम गर्नुपर्छ हुनुपर्छ भन्ने खालको यदि भएन भने यो मलाई लाग्छ शिक्षामा विकास कहिले पनि हुन सक्दैन यसमा चाहिँ। किन यसमा यहाँ भएका पात्रको मुख्य भूमिका देख्छु मैले चाहिँ।
हजुर, जस्तो हामीले पनि एउटा सानो रिसर्च गर्दाखेरि या हामी त्यो पनि गर्छौँ होला र हामी यहाँ पनि देख्छौँ होइन, तपाईँले हामीलाई पढाउनु भयो या हाम्रो अझ दाईहरूलाई पढाउनु भयो र भाइहरूलाई पनि पढाउनु हुनेछ, दिदीबहिनीहरूलाई, र यो भइरहँदाखेरि चाहिँ हाम्रो जनशक्ति हाम्रै माझमा चाहिँ वरिपरि यहीँ चाहिँ आफूले चाहिँ एउटा गजबको रोजगारको वातावरण गर्न सक्ने अवस्था र रोजगारी हामीले अहिलेको शिक्षा प्रणालीमै हामी रोजगार खोज्नको लागि र आफू जागिर गर्नको लागि मात्रै पढिरहेको हो र त्यसलाई चाहिँ साँच्चै रोजगारमुखीहरूलाई पनि रोजगार दिने वातावरणको लागि हामीले पढाउन नसकेका हो या हामीले पढ्न नसकेका हो, के छ सर?
हो। अब यसमा हामी पनि जिम्मेवार छौँ। अब तपाईँले राम्रो कुरा गर्नुभयो। अब टिचर भनेको तपाईँले पढाए, हामीले तपाईँले त्यसपछि भाइ बहिनीलाई, त्यसपछि भतिजालाई पढाउला।
हजुर
शिक्षक भने एउटा पुलको रूपमा काम गर्छ, किनभने पुल त्यसले चाहिँ धेरै मान्छेहरू तार्दै जान्छ, त्यो पुल त्यहाँको त्यहीँ रहन्छ।
हजुर हजुर
अब त्यसले धेरै मान्छेको उद्धार गरेको हुन्छ। हामी त्यस्तै खालको एउटा पुलको भूमिका निर्वाह गर्ने व्यक्ति हुँ टिचर भनेका चाहिँ। अब यसमा चाहिँ हामीले रोजगारमुखी नबनाउन सकेमा दुईटै पक्ष यसमा म कमजोर भएको देख्छु वास्तवमा। किन हाम्रा विद्यार्थीहरू पनि के छन् भने, भाइ बहिनीहरू पनि के छन् भने शिक्षाप्रति त्यति एकदमै त्यो मैले पढ्नुपर्छ, मैले गर्नुपर्छ, मैले ज्ञान लिनुपर्छ, मैले प्र्याक्टिकल सैद्धान्तिक ज्ञान मात्रै होइन, परीक्षामा पास मात्रै होइन, त्यो विद्याले मैले भोलि गएर जीवनोपयोगी शिक्षा लिएर मैले जब सिर्जना गर्नुपर्छ भन्ने खालको सोच विद्यार्थी पनि नभएको मैले देखेँ त्यहाँ। किनभने उनीहरू पनि अभिभावकले पनि धेरै जसो महिलाहरू प्रायः जसो यहाँ गाउँघरका क्याम्पसमा त्यो पढ्नेहरू हुन्छ, पहाडका पनि त्यस्तै खालको हुन्छ। उहाँहरू के भने घरकाले अब चाहिँ घरमा जाऊ भने हुन्छ अनि भर्ना भइदिने, त्यसपछि अब बासमा चोरेर अथवा के गरेर हुन्छ गाइड टेस्ट पढेर क्लासमा नलिएर पास भइदिने त्यस्तो खालको छ। सर्टिफिकेट हातमा छ, हामीसँग क्वान्टिटी छ तर गुणस्तर छैन, क्वालिटी छैन।
हजुर। भनेपछि त्यहाँनिर चाहिँ एउटा प्र्याक्टिकल हुन्थ्यो भने त्यो गेस पेपर काम लाग्थेन नि त, त्यो थ्योरी भएर नै रटिया हो त्यहाँनिर।
लाग्थेन। हो, मैले अघि भने नि हजुरलाई, यहाँ मलाई के भन्यो भने हाम्रो शिक्षा भनेको रिप्रोडक्सन गर्ने खालको छ। किन वाट भन्ने छ कि के, यो जहिले पनि के भन्ने दियो, कसरी किन होइन, त्यस्ता खालका चाहिँ प्रश्न, एउटा सृजनशील कुराहरू उनीहरूको आफ्नो खुबी जाँच्ने खालका अनि सृजनशीलता जो इमेजिनेसन जाँच्ने खालका यदि प्रश्नहरू हुन्थ्यो भने र त्यही तरिकाले पढाइ हुन्थ्यो भने अनि हाम्रो यो हुन्थेन होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर जस्तो सर अहिले अब तपाईँ अङ्ग्रेजी किताबको कक्षा 11 को चाहिँ अब आफ्नो तरिकाले चाहिँ तपाईँ गर्दै हुनुहुन्छ, त्यसलाई चाहिँ जुन अब त्यसमा एउटा क्याटेगोरी जुन छुट्याएको छ त्यसैको आधारमा तपाईँले तयार पार्नुहुनेछ। तर त्योभन्दा पहिले र अब तपाईँले तयार पारिरहँदाखेरि चाहिँ हामीले अन्तर के भेटाउन सक्छौँ, के चाहिँ फरक अनुभूति गर्छौँ?
अन्तर भेटाउँछु नै। अब मैले यो पहिलो नै कुरा होइन, योभन्दा पहिला मैले त धेरै वर्ष भयो लेख्न थालेको, खास गरी अब ब्याचलर तहका अब त्यो साथीहरूलाई अथवा विद्यार्थीहरूलाई हेल्पफुल हुन्छ भन्ने तरिकाले मैले त्यस्ता खालको चाहिँ मेटेरियल तयार गर्थेँ।
हजुर हो,
मैले यो 3-4 वर्ष यतादेखि एउटा स्कुल लेभलको सिरिज 1 to 7 क्याम्फोर्ड इङ्ग्लिस भन्ने छ हाम्रो चाहिँ, सङ्गम प्रकाशनले त्यसलाई प्रकाशित गरेको छ त्यहाँ, त्यो निकालेको थिएँ। अब त्यसलाई पनि रिभाइज पनि हामीले गऱ्यौँ, त्यसलाई पनि मैले त्यही परिवेशमा ढालेर लेख्ने खोजेको थिएँ वास्तवमा। अङ्ग्रेजीलाई नेपाली परिवेशमा कसरी ढाल्ने भन्ने खालको तरिकाले।
हजुर
अब यसमा पनि अब 11मा हामीले योभन्दा पहिला कोर्स हेर्ने हो भने हामीसँग एउटा लिङ्क इङ्ग्लिस भन्ने एउटा छ, त्यसपछि एउटा चाहिँ म्याजिक अफ वर्ड्स भन्ने अर्को छ, अनि अर्को एउटा मिनिङ इन वर्ड्स, त्यसमा पनि स्टुडेन्ट्स बुक अनि प्र्याक्टिस बुक भन्ने छ, त्यसको एउटा टेक्स्ट बुक पनि छ वास्तवमा।
हजुर
अब यिनीहरू म्याजिक अफ वर्ड्स र लिङ्क इङ्ग्लिस चाहिँ नेपाली राइटरले लेखे हुनाले, यहीँबाट कम्पाइल गरे हुनाले त्यो अलिक केही परिवेशमा अलि नेपाली परिवेशसँग मिल्ने खालको पनि छ। तर जो मिनिङ इन वर्ड्स छ त्यो टोटल्ली विदेशी, मैले अघि भने एउटा चाहिँ त्यहाँ लिप इयर भनेर राखेको छ।
हजुर
अब त्यहाँ समुद्रको BSS बिच भनेर लेखा हुन्छ। अब हाम्रा विद्यार्थी BSS बिच बनाए के हो त, अनि सन्ट्यान बनाए के हो त, SUNTN सन्तान। अब हामी सन्ट्यान बनाए घामले कालो भयो भने त्यसलाई नराम्रो भन्छौँ, त्यहाँ अमेरिकनहरू युरोपियनहरू त्यसलाई राम्रो भन्छन्। त्यसमा कस्तो लभली सन्ट्यान भने हुन्छ, यसमा चाहिँ हाम्रा विद्यार्थी कस्तो लभली, त्यस्तो फोहोरलाई कसरी लभली भन्ने भनेर भन्छ, त्यस्तो डिबेट भएको थियो त्यहाँ। हो, त्यसो भएकोले हामीले अङ्ग्रेजी सिकाउन खोजेको हो, भाषा पनि सिकाउन खोजेको, तर विषयवस्तुलाई नेपालीकरण गरेर भनेको नेपाली परिवेशमा ढालेर हरेक कुरालाई मानौँ जेसुकै त्यसमा आओस्। अब यहाँ त के छ भने त्यो नेपालकै मात्रै पाठहरू हुनुपर्छ भने होइन, पाठ त विश्वभरिको चाहिँ विभिन्न क्याटेगोरीको, जस्तै कुनै धार्मिक कुरा, क्षेत्रीय कुरा, भिगे कुरा, आइडियोलोजी कुराहरू, यसलाई चाहिँ पर राखेर यी कुराहरूलाई बाइकट गरेर अनि नेपाली परिवेशका विभिन्न कन्टेक्स्टका चाहिँ पाठहरू ल्याएर त्यस्तो बनाउँछु र योभन्दा भिन्न बनाउँछु। अनि चाहिँ पहिला तिनवटा किताब थियो, अब तिनटै किताबलाई एउटै किताबमा समेट्छु भन्ने खालको मलाई लागिरहेछ। र नेपाली परिवेश र नेपाली विद्यार्थीले बुझ्ने खालको, उनीहरूको जीवनोपयोगी खालको चाहिँ बनाउँछु भन्ने लाग्छ मलाई।
जस्तो हजुर, म कार्यक्रमको अन्त्य अन्त्यतिर छु सर। जस्तो अब हामी अध्ययन गरेको र तपाईँले अध्यापन गरिरहेको कैलाली वहुमुखी क्याम्पसको जुन एउटा उचाइ छ, साँच्चै देशमा यसको पनि एउटा छुट्टै खालको एउटा पहिचान छ।
पहिचान छ।
तर यो पहिचानमा हामी कतिको सन्तुष्ट हुन सकेका छौँ र पहिचानलाई अझै राम्रो बनाउनको लागि चाहिँ कसले के भूमिका चाहिँ निर्वाह गर्नुपर्छ?
अब एकदम राम्रो कुरा गर्नुभएछ यहाँ।
अब यो कैलाली वहुमुखी क्याम्पस चाहिँ यो स्तरमा पुगेको भनेको यहाँका अभिभावकहरूको भूमिका, यहाँका सरहरूको चाहिँ एउटा योगदान र यहाँका विद्यार्थीहरू पनि त्यही तरिकाले यसलाई विश्वास गरेर आएको हुनाले गर्दा यहाँसम्म पुगेको छ। र क्याम्पसभित्र कुनै पनि त्यो तरिकाले हेर्ने हो भने वास्तवमा चाहिँ एउटा राजनीतिक जो परिपाटी हुन्छ अरू अन्य सरकारी क्याम्पसहरूमा त्यस्तो खालको परिपाटी खास गरी छैन। यसमा बाह्य राजनीतिक हस्तक्षेप हुँदैन, कुनै यो पार्टीको मेरो मान्छे यसो मेरो मान्छे यसो राखिदियो भनेर यसरी भन्दैन, त्यो तरिकाले यसरी यहाँसम्म पुगेको छ र विद्यार्थी पनि यसबाट लाभान्वित भएका छन् वास्तवमा। अब यसलाई चाहिँ अब हामीले राष्ट्रिय स्तरमा जतिसम्म जुन हाइटमा यो क्याम्पसलाई पुर्याउनु पर्थ्यो हामीले पुर्याइसक्यौँ। यहाँका सरहरू, यहाँका अभिभावकहरूले जति योगदान गरे उहाँहरूले त्यो हाइटमा पुगाइसके। अब यसलाई हामीले पुर्याउनु पर्ने भनेको चाहिँ यसलाई अन्तर्राष्ट्रिय हाइटमा कसरी पुर्याउने, अन्तर्राष्ट्रिय हाइट भने मैले भन्नु खोजेको भने यसलाई विश्वविद्यालय बनाउन सक्यो भने विश्वको विद्यालय, जसले गर्दा चाहिँ यहाँ नेपालका मात्रै नभएर बाहिरका विद्यार्थीहरू पनि, इन्डियाका, अरू पाकिस्तानका, अरू अरू देशका पनि होइन, चाइनाका अरू विद्यार्थीहरू पनि आएर पढुन्, जसले गर्दा यसको अन्तर्राष्ट्रिय छवि बनोस् भन्ने खालको तरिकाले हामीले अब एकदम सिरियस भएर यहाँका राजनीतिक दलहरूले, यहाँका अभिभावकज्यूहरूले, यहाँका तपाईँहरू चाहिँ बुद्धिजीवी पत्रकारज्यूहरूले, अब हामी चाहिँ हरेक क्षेत्रमा सामाजिक स्तरमा लागेका चाहिँ सबै व्यक्तिले चाहिँ यसले सामूहिक भोइसबाट सबै एउटा एकजुट भएर लाग्यो भने, किनभने यो कार्य भने एकजनाले बनाएर हुने कुरा होइन, टिमको कुरा हो त्यहाँ। त्यसले सबै लाग्यो भने यसलाई विश्वविद्यालय बनाउन सकिन्छ, विश्वविद्यालय बनाउनु पर्छ भन्ने मलाई लाग्छ। किनभने हामीसँग पर्याप्त मात्रामा म्यान पावर छ, हामीसँग 20-25 जना पिएचडी गरेको हुनुहुन्छ, एमफिल गर्दै हुनुहुन्छ। अहिले त योभन्दा पछि त एमफिल नगरेका व्यक्ति नै यहाँ चाहिँ हाम्रोमा पाउन र पिएचडी नगरेका व्यक्ति नै पाउने गाह्रो होला जस्तो लाग्छ त्यहाँ। हो, त्यस्तो एउटा दक्ष जनशक्ति भएकोले सबै टिचरहरू डेडिकेट भएर लागिरहेको हुनाले गर्दा अब यहाँको हामीले अभिभावकको साथ चाहियो, बुद्धिजीवी पत्रकारज्यूहरूको हामीले साथ चाहियो, राजनीतिकज्यूहरूको हामीले साथ चाहियो। त्यो होस्, उहाँले साथ दिनुभयो, हामीले हौसला दिनुभयो र गर भनेर आँट दिनुभयो र पछाडि ब्याकफोर्स गर्नुभयो भने हामी अवश्य पनि यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चिनाउने खालको एउटा विश्वविद्यालय यसैलाई बनाएर अगाडि बढ्नेछौँ भन्ने खालको मेरो सोच रहेको छ वास्तवमा। र
कैलाली वहुमुखी क्याम्पसको विद्यार्थीले गरी खान्छ, अर्थात् समाजमै उसले आफ्नो पहिचान बनाउँछ, यो भन्ने दिन चाहिँ कहिले आउला सर?
अब यो कैलाली वहुमुखी क्याम्पसको विद्यार्थीले गरी खान्छ, आफ्नो पहिचान बनाउँछ भन्ने कुरा त परमार्थ भइ हो नि, होइन?
हजुर
यहाँ चाहिँ बाहिर जाने खोज्नै पर्दैन त्यसमा। जस्तै हाम्रो एउटा दिनेश अवस्थीजी पनि हुनुहुन्छ, के अरे हाम्रो चाहिँ के अरे नारायण अवस्थीजी पनि हुनुहुन्छ, उहाँ पनि यहीँ काम गर्नुहुन्छ। यस्तै खालका अन्य विभिन्न क्षेत्रमा विभिन्न सेक्टरमा लागेका व्यक्तित्वहरू यहाँहरू हुनुहुन्छ वास्तवमा। यसमा यो कैलाली वहुमुखी क्याम्पसले एउटै क्षेत्रका व्यक्ति मात्रै उत्पादन नगरेर राजनीति पनि उत्पादन गरेको छ, होइन, बुद्धिजीवी उत्पादन गरेको छ, समाजसेवी उत्पादन गरेको छ, तपाईँहरू जस्ता पत्रकारजीहरू उत्पादन गरेको छ, अनि आफ्नो क्षेत्रमा लागेर अनि जब सिर्जना गर्ने व्यक्तिहरू पनि उत्पादन गरेको छ यसले चाहिँ। र सरकारी सेवामा पनि धेरै विद्यार्थीहरू हाम्रो क्याम्पसबाट पढेका विद्यार्थीहरू चाहिँ ब्याङ्कतिर होस्, टिचरतिर होस्, अफिसरतिर होस्, अनि फोर्सतिर होस्, त्यहाँ सबै क्षेत्रमा म गएको देख्छु। मैले 1-2 महिना पहिला मात्रै शिक्षकमा मात्रै सरकारी शिक्षक अथवा नै मेरो विषयमा मेजर इङ्ग्लिसबाट ब्याचलर गरेका केएमसीबाट र डिग्री गरेका र उनीहरूले सरकारी कुन कुन पोस्टमा, जस्तै कोही अफिसर होला, कोही मानौ चाहिँ अब कुनै अन्य खालको चाहिँ शिक्षक होला भनौँ, प्रावि निभावी मावि, अब कोही चाहिँ भनौँ फोर्सतिर होला, को को छन् भनेर यसो नाम सम्झिँदै अनि सोध्दै जाँदाखेरि मैले करिब करिब 70 जना जतिको नाम कलेक्सन गरेको थिएँ, त्यो मेरो थाहा भए अनुसार मात्रै।
हजुर हजुर।
अब त्यो भने त एउटा पाटो भयो, तर तपाईँहरू जस्तै यस्तो सेक्टरमा लागेका त कति छन् कति छन् कि हो, त्यसलाई समेटेर त्यो क्याम्पसले एउटा चाहिँ त्यस्तो प्रोफाइल बनाइदिएको भए यो पनि राम्रो हुन्थ्यो भन्ने लाग्छ। यस माने म चाहिँ क्याम्पस परिवारलाई, क्याम्पस चिफ्सहरूलाई यसमा म आग्रह गर्न चाहन्छु कि क्याम्पसबाट अध्ययन गरेर गएका जति पनि विद्यार्थी छन् अहिलेसम्म कुन कुन फिल्डमा को को लागे उहाँहरूको एउटा प्रोफाइल बनोस्, जसले गर्दा हाम्रो क्याम्पस यस्तो खालको उत्कृष्ट छ है भन्ने खालको तरिकाले देशभरिका र बुकको रूपमा एउटा पब्लिक तरिकाले त्यसलाई सबैले जान्ने मौका पाउन् भन्ने लाग्छ मलाई।
जस्तो सर, अब तपाईँ त हरेक दिन त्यहाँनिर गइरहनुहुन्छ, हरेक दिन त्यहाँ विद्यार्थीसँग मिलिरहनुहुन्छ, हरेक दिन त्यहाँको जति पनि शिक्षकवर्गहरू हुनुहुन्छ उहाँहरूसँग मिलिरहनुहुन्छ, तर ठ्याक्कै तपाईँले देखेको कमजोरी पक्ष कैलाली वहुमुखी क्याम्पसको के देख्नु भएको छ, के भेटाउनु भएको छ?
हो, अब कमजोरी पक्ष भने त यो आफ्नो आफ्नो हेराइ हो, हेर्नुहोस् होइन, कसले कसरी हेरेको छ, कसले कुन फाइदा लिएको छ, कसले कुन स्वार्थ राखेको छ भन्ने कुरासँग जोडिन्छ।
हजुर।
हेर्नुहोस्, मैले त मेरो त कैलाली वहुमुखी क्याम्पसमा कुनै पनि स्वार्थ छैन। अब मलाई के लाग्छ भने यो विद्यार्थी भएकोले मैले जागिर पाएको हुँ, विद्यार्थीले मलाई जागिर दिएका हुँ, क्याम्पस भएर मलाई जागिर पाएको होइन। किन विद्यार्थीको लागि म काम गर्छु, विद्यार्थी जानुन्, आफ्ना भाइ बहिनी सर बच्चा बच्ची सर उहाँहरूलाई ठान्छु, किनभने उहाँहरूले तलब के अरे पैसा तिरेर अथवा त्यो गरेर त्यसैबाट हामीले चाहिँ हाम्रो जीविकोपार्जन भइरहेको हुनाले गर्दा त्यसरी मैले लिएर आएको छु वास्तवमा चाहिँ। अब यसमा हाम्रा सरहरू पनि अब त्यो दत्तचित्त भएर उनीहरू हाम्रा भाइ बहिनी हुन्, उनीहरूले हामीलाई जब दिएको छ, उनी छन् र हामी छौँ भन्ने खालको भावना राखिदिनु भयो र त्यही तरिकाले आफूलाई अपडेट गरिदिनु भयो भने र जो विश्व बजार अनुसार ज्ञान परिवर्तन हुँदै गइरहेको हुन्छ, जुन अहिले आधुनिक वैज्ञानिक पद्धति अनुसार जुन एउटा टेक्नोलोजीको एउटा विकास भइरहेको छ त्यसलाई आत्मसात गर्दै त्यही अनुसार आफूलाई अपडेट गर्दै, किनभने टिचिङ पेसा भनेको एकदमै च्यालेन्जिङ पेसा हो। त्यहाँ हामीले यहाँ भनेको हल्का रूपमा लिइरहेको छौँ, समाजले पनि कहीँ काम लागेन भने टिचर भयो भन्छ, हाम्रो सरासरी गलत भरम सोच्छ कि त्यहाँ हो, त्यो भरमलाई पनि चिर्नुपर्छ भन्ने खालको मलाई लाग्छ वास्तवमा। त्यसैले अब कैलाली वहुमुखी क्याम्पसले अब यति मात्रै भनेर भयो भने अझ योभन्दा राम्रो गर्नको लागि चाहिँ विद्यार्थीलाई अब कसलाई के समस्या छ, अनि कुन टिचर एब्सेन्ट हुन्छ, अनि कुन विषयमा कसरी कमजोरी भइरहेछ र त्यसलाई कसरी सुधार्ने, पास पर्सेन्टेज कति छ त्यसलाई कसरी सुधार्ने भन्ने खालको तरिकाले यो टिम वर्कलाई अझै सक्रिय बनाएर गएर कोअर्डिनेसन गर्यो भने, सबैका भावनालाई समेटेर गर्यो भने अनि क्याम्पस अझै पनि योभन्दा उचाइमा पुग्नेछ भन्ने खालको मलाई लाग्छ। खास गरी म त्यहाँको एउटा सदस्य भएको नाताले गर्दा है।
हजुर, कार्यक्रमको निर्धारित समय सकियो। जाँदा जाँदा एउटा अन्तिम प्रश्न गरिहाल्छु सरलाई र योपल्ट कक्षा 11 को अङ्ग्रेजी किताब लेखनको जिम्मेवारी प्राप्त गर्नुभएको छ र अबको छलाङ चाहिँ तपाईँको कतातिर हुनेछ सर?
हजुर, अब म यस्तो छलाङ भन्नेसँग त खासै विश्वास गर्दैन म चाहिँ, किनभने म वास्तवमा काम गर्ने फलमा विश्वास नगर्ने मान्छे हो। वास्तवमा काम गरेर नै होइन, फल पाओस् नपाओस् फलको लागि म चाहिँ काम गर्दैन। मैले चाहिँ वास्तव कामको लागि काम गर्छु, आफ्नो पेसालाई एउटा मर्यादित होइन प्रेस्टिजियस बनाउनुलाई, सम्मानित बनाउनुलाई चाहिँ र गुणस्तर हुनुपर्छ भन्ने खालको आवाज उठाउने व्यक्ति, कुनै पनि कुरा एउटा कामचोर बन्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, निष्पक्ष पारदर्शी हुनुपर्छ, सबैको अधिकार बराबर हो होइन, सबैले राज्यलाई केही न केही कन्ट्रिब्युट गर्नुपर्छ भन्ने खालको हो।
हजुर
त्यसो भएकोले मेरो अब रुचिको विषय नै यही भएकोले गर्दा शिक्षण पेसा त मेरो छँदैछ। शिक्षण पेसाको अलावा यो लेख्ने कार्यलाई पनि निरन्तरता म दिन्छु र योभन्दा पछि अब अहिले 11 को चान्स मैले पाएको छु, अर्कोचोटि फेरि 12 को पनि मलाई यदि लेख्ने अवसर दियो भने मैले त्यतातिर जान्छु होला भनेर मेरो अब एकदम तत्कालको कुरा गर्दाखेरि त्यो गर्छु र त्यसलाई पनि त्यही तरिकाले नेपाली परिवेशमा ढालेर यसरी लेख्नेछु र जसले गर्दा यो अन्तर्राष्ट्रिय गुणस्तरको एउटा पाठ्यपुस्तक हामी पनि नेपालमा कम छैनौँ है।
हजुर हजुर हजुर
हाम्रो इङ्ग्लिस त्यो नेपालको एउटा भाषा नभए तापनि एउटा अन्तर्राष्ट्रिय भाषा त हो, कसैले पनि मेरो राष्ट्रिय भाषा मेरो मातृभाषा भनेर दाबी गर्दैन हो। त्यो तरिकाले इङ्ग्लिसलाई त्यसरी लिएर, किनभने हामीले नेपालमा अङ्ग्रेजीलाई एउटा विदेशी भाषाको रूपमा लिएका छौँ, इन्टरनेसनल ल्याङ्ग्वेजको रूपमा लिएका छौँ, फोरेन ल्याङ्ग्वेजको रूपमा लिएका छौँ, तर यो भनेको अनिवार्य विषयको रूपमा आएको छ त्यहाँ। त्यसो भएकोले मलाई त्यसलाई चाहिँ नेपाली परिवेशको अङ्ग्रेजी ढालेर त्यही अनुसार चाहिँ फेरि आगामी दिनमा पनि यसैमा म निरन्तर लागिरहनेछु। शिक्षण पेसा पनि मेरो निरन्तर भइरहनेछ र मेरो चाहिँ अब विद्यार्थी भाइ बहिनीहरूप्रतिको मेरो चाहिँ सम्पर्क जो छ त्यो पनि निरन्तर भइरहनेछ भन्ने खालको तरिकाले मैले त्यस्तो सोच बनाएको छु आगामी दिनमा।
समय दिनुभयो सरलाई धेरै धेरै धन्यवाद सर, र फेरि पनि धेरै धेरै बधाई छ। अर्को पालि पनि हामी यसरी नै स्टुडियोमा बसेर सरसँग फेरि कुराकानी गर्ने वातावरण मिलोस्।
यहाँलाई धन्यवाद।
तर यतिन्जेलसम्मको समयको लागि सरलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि यसरी चाहिँ अब यो यहाँ चाहिँ एउटा बोलाएर होइन, यहाँको एउटा मूल्यवान समय मलाई प्रदान गरेर अनि आफ्ना केही भावनाहरू, आफ्ना अनुभवहरू साट्ने र यहाँहरूसँग सेयर गर्ने र सबै अब आफ्ना मेरा विद्यार्थी भाइ बहिनीहरू, शिक्षक सरहरू, मेरा सहकर्मी मित्रहरू चाहिँ र समाजमा आफ्ना चाहिँ भनाइहरू चाहिँ सम्प्रेषण गर्ने मौका दिनुभएको अनि शुभप्रभात कार्यक्रम र दिनेश एफएम परिवारलाई पनि म चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हजुर, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीसँग हुनुहुन्थ्यो कैलाली वहुमुखी क्याम्पसका सह प्राध्यापक मोहन सिंह साँउद। कुराकानीका लागि सुनेर साथ दिनुहुने अनि हेरेर साथ दिनुहुने तपाईँ सबैलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजका लागि म रोहित पनि बिदा हुन्छु। हस्त, नमस्ते।